चाहिँ मेरो लागि आदरणीय कुरा हो, परमेश्वरले अगाडि आएर यो आशिष बाँड्ने समय दिनुभयो।
Actually, my name is Arpan Sharma and I'm from India.
र मेरो नाम चाहिँ अर्पण शर्मा हो र म चाहिँ इन्डियाबाट हुँ र म चाहिँ इन्डियामा बस्ने इन्डियन नेपाली हुँ।
Indian Nepali. Actually, my mother was from Nepal, so she went India, so I'm Indian Nepali.
र चाहिँ मेरो आमा चाहिँ नेपालबाट हुनुहुन्थ्यो, उहाँ बिहे गरेर इन्डिया जानुभयो, त्यही भएर म इन्डियन नेपाली भएँ।
So I'm very glad that God has blessed me with many languages. I know Hindi and all.
र चाहिँ परमेश्वरलाई धन्यवाद दिन्छु, अब त्यही भएर मैले हिन्दी, नेपाली धेरैवटा भाषा सिक्ने अवसर पाएँ।
So let's not waste our time. Let's dive into the testimony which I have experienced during the 40 days.
र यो समयमा मैले के आशिष पाएको छु त्यो मात्रै म तपाईँहरूलाई भन्न चाहन्छु, अरू कुराहरू छोडेर।
So after we finished our exam in Falakata,
र हामीले चाहिँ हाम्रो फलाकट्टामा हाम्रो परीक्षा सकायौँ।
we thought that after exam we'll get holiday, we'll enjoy as the students, they know.
र चाहिँ विद्यार्थी जीवनमा तपाईँहरूलाई थाहा छ, अब एक्जाम सकेपछि मजाले अब रमाउने, आनन्दले घुम्ने समय आयो भन्ने हामीले सोचेका थियौँ।
But I have never known that there was a big, more bigger blessing to come in Nepal and to learn His word.
र चाहिँ हामीले चाहिँ बिदा भइहाल्छ, एक्जाम सिधेपछि घर जान्छु भन्ने सोचेका थियौँ, तर नेपाल आएर यति धेरै ठुलो आशिष पाउने यस्तो कार्यक्रम हुन्छ भन्ने थाहा थिएन।
During our traveling from India to Nepal, there were many difficulties.
र चाहिँ हामी इन्डियाबाट नेपाल आउँदै गर्दा धेरैवटा गाह्रो साह्रो अवस्थाहरू भए।
Like when we are going with train, the train was so packed, and I still remember Neha Didi and people, I cannot go, I not go.
र त्यसपछि चाहिँ फर्केर आउँदै गर्दा ट्रेनमा पनि यहाँ आउँदै गर्दा होइन त, आउँदै गर्दा ट्रेनमा, त्यहाँबाट यहाँ ट्रेनमा आएको, त्यहाँबाट यहाँ ट्रेनमा आउँदै गर्दाखेरि चाहिँ एकदमै प्याक ट्रेनमा होइन, आउँदाखेरि एकदमै गाह्रो हो।
There was no place, but still Pastor he pushed us and we safely we reached to. We were actually hanging on the train that road, that one door. We were hanging, I was hanging there.
र चाहिँ त्यहाँ चाहिँ ट्रेनमा झुन्डेर आउनु पर्दै थियो, त्यहाँ ठाउँ थिएन र पनि पास्टर भाइले धकेलेर भए पनि जाने गर्छ तिमीहरू भनेर पठाउनु भयो हामीलाई।
And also, as you know that when we come also the bus suddenly, I don't know what happened, just like heart attack to the bus.
र हामी आउँदै गर्दा पनि बाटोमा बस चाहिँ अचानक बसलाई हार्ट एट्याक भयो भने जस्तै बिग्रियो।
The main the used to roll, that one got spoiled suddenly.
र त्यसपछि त्यसको त्यो जुन च्यासिस त्यो नै होइन भत्कियो, त्यो नै बिग्रियो।
But still, that night we somehow we reached to one place, and whole night mosquito was enjoying us.
र चाहिँ एउटा ठाउँमा पुग्यौँ, तर त्यहाँ चाहिँ रातभरि लामखुट्टेले हामीलाई टोकेको टोकेको गऱ्यो।
And by the grace of God, we have reached safely here to hear His word and to be blessed.
र परमेश्वरको आशिषद्वारा जस्तो भए पनि हामी यहाँ पुग्यौँ र यहाँ पुगेर यो आशिषको वचनहरू सुन्न पायौँ।
And so as I was reading and studying the Word of God by Pastor Hong,
र यहाँ आएर पास्टर होङबाट सिकाएको वचनहरू हामीले अध्ययन गर्दैछौँ, पढ्दै अध्ययन गर्दै आइरहेका छौँ।
I understand that though the Satan tried to stop us, but God is always there to lead us to the safely to that place.
र यहाँ आउनुभन्दा अगाडि शैतानले धेरैवटा तरिकाले हामीलाई रोक्न खोज्यो र पनि परमेश्वरले हामीलाई यहाँ सुरक्षित साथ ल्याइपुर्याउनु भयो।
Amen. So let me start with the blessing which God has showered upon me.
र परमेश्वरले कुन कुन आशिष मलाई खन्याउनु भएको छ त्यो भन्न चाहन्छु।
First is reading books.
र पहिलो कुरा चाहिँ किताब पढ्ने बानी।
Actually, from the school time, during my Kolkata when I still stay there, I still enjoy reading books. But as I reached second semester, it was very tough for us to even to touch the book of the self.
र चाहिँ यो किताबहरू पढ्नलाई मलाई एकदम इच्छा लाग्थ्यो, तर जब
Second semester.
Second सेमेस्टरमा पुगिसकेपछि चाहिँ हाम्रो अब आफ्नै सायद क्रियाकलापहरू धेरै भएर चाहिँ यो किताब पढ्नको लागि चाहिँ समय नहुने होइन, समय नहुने छुनै गाह्रो भइरहेको थियो।
But when I come here, I really enjoy, really I'm really blessed to enjoy, especially the Desire of Ages and also the Great Controversy.
र चाहिँ यहाँ आइसकेपछि फेरि किताब पढ्ने अवसर पाइयो र त्यो किताब पढेर आनन्द मनाउनको पाइयो। विशेष गरी महान विवाद र युवानीको चाह यो किताब पढ्नु पाउँदा म धेरै खुसी छु, आनन्दित भएको छु।
Especially, I was a missionary before I joined theology.
र चाहिँ यो थियोलोजी जोडिनुभन्दा अगाडि म मिसनरीमा थिएँ, thousand missionary.
And when I was studying the book of the Great Controversy,
जब मैले चाहिँ महान विवाद भन्ने किताब अध्ययन गरेँ, पढेँ,
there I found the real life of missionary.
र चाहिँ त्यो पढ्दै गर्दा चाहिँ मैले यो सुसमाचार प्रचारकको जीवन के हो, साँच्चीकै कस्तो हुनुपर्छ भन्ने कुरा बुझेँ।
The people, I don't know how can they sacrifice their child to go out.
They used to hide in the cave, they used to go out and hiding they used to preach the word of God.
र चाहिँ त्यहाँ पढ्दै गर्दा उनीहरू गुफाभित्र लुकी लुकी होइन, आफ्नो छोराछोरीको जीवनलाई घर परिवार केही नहेरिकन गुफाभित्र लुकी लुकी भए नि उनीहरूले जसरी पनि प्रचार गर्थे, त्यो कुरा बुझेँ।
Some people, they died, but when I see myself, this time we have open chance to spread the God's word, but what I am doing here?
र चाहिँ अब त्यस्तो अवस्था नि मान्छेले प्रचार गरे, तर अहिले त खुल्लम खुल्ला मण्डलीहरू छ र पनि हामी प्रचार गर्दैनौँ, म चाहिँ के गरिरहेको छु भन्ने मलाई महसुस भयो।
And when I read that book, I revived myself to be a missionary once again.
र त्यसपछि जब मैले महान विवाद भन्ने किताब पढेँ, त्यसपछि फेरि अझै म फेरि प्रचारक हुनुपर्छ भन्ने कुराको जागृति ममा आयो।
And also the book of Jesus is really a blessing. How Jesus is suffered, but still he really loves us, I can experience.
र चाहिँ यो के अरे युगानुको चाह किताबमा पनि येशू ख्रीष्ट धेरै दुःख कष्ट पीडा भोगेर पनि हामीलाई कति प्रेम गर्नुभयो भन्ने आशिष हामीले बुझ्न सक्यौँ।
There are many blessings, but let's move on to Isaiah 53.
र चाहिँ अब धेरैवटा आशिष छ र यशैया 53बाट पाएको आशिष म भन्न चाहन्छु।
When Jesus was beaten, hit so many times, but still he kept quiet.
र येशू ख्रीष्टलाई कुटियो पिटियो र पनि उहाँ चाहिँ शान्त मौन बस्नुभयो।
Actually, I'm a very talkative man.
र वास्तवमा भन्ने हो भने म एकदम बोले बोले गर्न मन लाग्ने मान्छे हो
Even you can ask my friends also, I talk so much, but I come here and when I read, I really blessed to be a blessing.
र बोले बोले गर्न मनपर्ने मान्छे हो, मेरो साथीहरू पनि सबैलाई थाहा छ। तर यहाँ आइसकेपछि शान्त भएर पढ्दा मैले आशिषित महसुस गरेँ।
I can't stop talking, but somehow I try my best. I used to challenge every night. I used to pray, I used to challenge every day. र चाहिँ नबोलिकन सक्दै नसक्ने मेरो बानी, तर प्रत्येक बेलुका प्रार्थना गरेर चाहिँ मैले यो पार गर्नुपर्छ भनेर प्रार्थना गर्दै म चाहिँ यो प्रयास गर्दै आइरहेँ। Still right now, in cafeteria, when I talk, sometimes Sir Kepa, keep quiet.
त्यसपछि बोलेको होइन, बोलेको देख्यो भने अरू बोलेको देख्दाखेरि नि यस्तो गर्ने मान्छेहरू हुन्छन्, मैले पनि भनिरहन्छु, किनभने हामी कतिजनाको चाहिँ नबोली नसक्ने बानी छ नि त,
Like me.
अब कतिजना त्यस्तै छौँ हामी होइन, त्यही भएर।
As well, regarding phone, it's the toughest challenge of all.
र चाहिँ यो मोबाइल काण्ड त झन् हाम्रो लागि एकदमै कडा हो।
When I was in the Falakata, they used to take our phone at night.
र चाहिँ फलकटामा हुँदा चाहिँ बेलुका चाहिँ फोन लिनुहुन्थ्यो,
Mulika. Oh, we used to fight sometimes. Why they took our phone?
किन हाम्रो मोबाइल लिनुभएको भनेर हामी एकदमै दुखित हुन्थ्यौँ होइन, झगडा गर्न पनि मन लाग् त्यसै गरेर गर्न तयार हुन्थ्यौँ भन्नु खोज्नु।
I'm young, I can handle my phone by myself.
र म चाहिँ जवान हो, मैले आफ्नो मोबाइल कसरी चलाउनु मलाई थाहा नि भन्ने लाग्थ्यो।
But still, I give thanks because of that. I right now here, for 40 days almost, like only one day we get phone. And that time, whole day phone, only night we grumble, but now here, only one day we get phone.
र चाहिँ त्यहाँ चाहिँ अब प्रत्येक दिनभरि फोन दिने, बेलुका मात्रै लिँदा पनि हामी एकदम गनगन गर्थ्यौँ। यहाँ आएपछि त झन् एक हप्तामा जम्मा एक दिन चलाउनु पायौँ र पनि हामी खुसी नै छौँ।
And the most important part is that no phone, only God.
र चाहिँ मोबाइललाई दिने समय मोबाइल होइन तर परमेश्वरलाई दिनुपर्छ भन्ने कुरा सिकेँ।
And when I said to my father, I don't use phone, he was, wow, really?
अनि मेरो बुवालाई मैले भने अब मोबाइल त प्रयोग हामीले चलाउनै पाउँदैन, प्रयोग गर्नै छोड्यौँ भनेर भन्दा बुवाले ओहो हो र भनेर खुसी हुनुभयो।
He told me, stay there, it's good for you.
बुवाले भन्नुभयो त्यसो भए त्यहीँ बस, त्यो चाहिँ तिम्रो लागि झन् राम्रो हो।
And also, I should not forget about the family which I got here.
र चाहिँ यहाँ पाएको नयाँ परिवार पनि म बिर्सिन सक्दिनँ।
Really, because of my father's decision, I'm right now here serving God.
र चाहिँ मेरो बुवाले होइन भनेको कारणले गर्दा जाऊ पढ, तिमीले भनेको कारणले गर्दा यस्तो परिवार पाएको छु, सेवा गर्नु पाएको छु।
Actually, it's my father who became Adventist, and through him, I became Adventist.
र मेरो बुवा एडभेन्टिस्ट हुनुभयो र उहाँले मलाई चाहिँ यो एडभेन्टिस्ट शिक्षा अनि एडभेन्टिस्ट कुरा पढ्नुपर्छ भनेर जोड दिएर पठाउनु।
So, God, really, just like Martin Luther, his father thought him to be a lawyer, but he became a reformer.
र चाहिँ मार्टिन लुथरको बुवाले पनि वकिल बन्नुपर्छ भनेर पढाउनु सिकाउँदै हुनुहुन्थ्यो, तर मार्टिन लुथर आफै चाहिँ सुधारक बन्नुभयो, इसाई सुधारक।
I think same like me, I should be a Martin Luther.
र मलाई लाग्छ कि म पनि भविष्यमा चाहिँ मार्टिन लुथर जस्तै एउटा सुधारक बन्नेछु।
And also, actually, the regarding of family, because in Adventist, wherever we go, we are as a family.
र चाहिँ सेभेन्थ एडभेन्टिस्ट चर्चमा हामी जुनै देशमा जहाँ गए पनि एडभेन्टिस्ट भेट्दा चाहिँ हामी एउटै परिवार हुन्छौँ।
I met new brother, new sister, new mother, new father, everyone.
फेरि यहाँ आएर पनि सबैलाई नयाँ बुवा आमा अङ्कल आन्टी दाजुभाइ दिदीबहिनी भेट्न पाएँ, म धेरै खुसी छु।
Actually, in my life, okay, in the school life, I don't usually talk Nepali.
र चाहिँ म सानो स्कुलमा पढ्दै गर्दा चाहिँ धेरै नेपाली बोल्न आउँथेन।
Actually, I mean like, no Nepali, only English they used to talk, all Northeast people.
र चाहिँ सबैजना चाहिँ नर्थ इन्डियाको साथीहरू भएको कारणले गर्दा, नर्थ इस्ट इन्डियाको साथीहरू भएको कारणले गर्दा इङ्ग्लिसमा मात्रै धेरै बोलिन्थ्यो, नेपाली चाहिँ धेरै बोलिन्थेन।
After a year, I think so, I'm coming here Nepal and talking Nepali.
त्यसपछि नेपालीहरू भेटिसकेपछि अनि नेपाल आउने क्रम भएपछि अनि बल्ल नेपाली अझ मजाले फुरेर आउनु थाल्यो।
Actually, if you listen my Nepali, you laugh only.
र मेरो नेपाली बोले सुन्नुभयो भने तपाईँहरू हाँस्नुहुन्छ होइन, धेरैजना हाँस्नुहुन्छ मैले बोलेको तरिका देख्नुभयो भने।
And I like the people. Even though I'm Nepali, they talk English, I mean Hindi with me.
र चाहिँ म चाहिँ नेपाली नै हो, के अरे इन्डियन नेपाली हो, र पनि मानिसहरू मसँग इङ्ग्लिसमा बोल्ने गर्छन्, हिन्दीमा बोल्ने गर्छन् होइन, इङ्ग्लिसमा बोल्ने।
Hindi. Yeah. Oh, I feel very awkward. Why they are talking with me in Hindi?
र चाहिँ अब म के अरे इन्डियन नेपाली भएको कारणले गर्दा धेरैले चाहिँ मसँग हिन्दीमा बोल्छन्, र पनि नेपालीहरू पनि मसँग हिन्दीमा बोल्न थालेको जस्तो लाग्छ अरे।
And also regarding food, in our campus we used to get everyday rice actually.
र खानेकुरामा पनि हाम्रो क्याम्पसमा चाहिँ प्रत्येक दिन भातै दिनुहुन्छ हामीलाई।
There are, I mean like here we get everyday different item. Like sometimes it's challenging because suddenly the your like food, everything is changed suddenly.
र चाहिँ यहाँ चाहिँ छुट्टै छुट्टै खानेकुराहरू खान पाइरहेका छौँ होइन, हिजो अर्कै आज अर्कै हो होइन, त्यस्तो चाहिँ भइरहेछ।
Though different, everything different, the environment also, but God has blessed us, especially me, not to get sick here.
र चाहिँ सबै कुरा फरक छ, खानेकुराहरू त्यसपछि हरेक कुरा फरक छ उता हेरी, र पनि परमेश्वरले आशिष दिनुभएको छ र मलाई विशेष आशिष दिनुभएको छ, म बिरामी भएको छैन, केले नि प्रभाव पारेको छैन।
I'll not take much time. I just want to share a small thing about the lecture.
र चाहिँ म यो धेरै समय लिन चाहन्न र यो वचनहरूको विषयमा पनि सानो कुरा भन्न चाहन्छु।
I appreciate Pastor Hong
र म चाहिँ पास्टर होङप्रति एकदम आभारी छु।
because when I see him, I'm still young and doing nothing, but even though he's old, but he had the spirit of young. र चाहिँ अब म जवान छु, तर अब त्यस्तो धेरै चासो केही कुरामा दिएको छैन, तर उहाँ चाहिँ वृद्ध भएर पनि उहाँको मन चाहिँ जवानको छ। I really appreciate you, Pastor Hong.
र धेरै धेरै आभारी छु उहाँप्रति।
When I listen to the lecture especially,
र विशेष गरी जब म वचनहरू सुन्छु
I think I don't know anything.
र जब वचन सुन्दै गर्दा चाहिँ मलाई चाहिँ केही थाहा छैन रहेछ, मलाई चाहिँ सातो भुत्लो केही आउँदैन जस्तो लाग्छ।
Oh, I think I still feel like I should live theology. It's very deep understanding about the Bible.
र चाहिँ यो बाइबलको चाहिँ धेरै गहिरो अध्ययन रहेछ, यो के अरे अध्ययन, यो अध्ययन गर्न सक्ने अथवा त्यो चाहिँ त्यसलाई सक्छु जस्तो लाग्दैन होइन, त्यसलाई चाहिँ।
I wish I can come back. I wish I was the son of Pastor Hong.
र अब उहाँको छोरा भएर उहाँको जसरी नै वचन खोज्ने गहिरो चाहिँ हुन पाइदिए हुन्थ्यो जस्तो मलाई लाग्दैन।
Every night I'll wake Pastor Hong till 12 o'clock and I'll read Bible.
र चाहिँ उहाँ जसरी नै बाइबलहरू पढ्ने होइन, अध्ययन गर्ने,
Till 12 o'clock, I'll let him wake up and teach me. र चाहिँ उहाँको छोरा म भएको भए चाहिँ 12 बजीसम्म मलाई उठाएर बाइबल सिकाउनु भन्थ्यो होला, त्यस्तो But I'm not worried because Pastor Hong, whatever is teaching, I'm writing down so that when I go back home, I can teach to my mother.
त्यस्तो इच्छा जाग्छ। र चाहिँ जति कुराहरू उहाँले पढाउनु भएको छ सबै कुराहरू म लेख्दैछु, घर फर्किन्छु, गएर आफ्नो परिवारलाई, आमालाई, सबै परिवारहरूलाई पनि म सिकाउनेछु।
And also, I should not forget, especially the Pastor Bay, who has given me, actually all everyone of theologians to come here to be a blessing. Though we think like, oh, after exam we should get holiday.
र चाहिँ हामीले सोचेका थियौँ अब इक्जाम दिएपछि त बिदा दिनुपर्ने, कहाँ पढाउनु लाग्यो भन्ने लागेको थियो होला सबैलाई होइन। तर म पास्टर बेलाई पनि धन्यवाद दिन चाहन्छु, उहाँले सबैलाई यो राम्रो ठाउँमा, यो पढ्ने ठाउँमा पठाउनु भयो।
Yes, the time is up. I'd like to thank everyone. Jai Masih.
र समय सकिएको छ, सबैलाई धन्यवाद दिन चाहन्छु। जय मसीह।